भरि गाउँ रमाइलो। गाउँ रमाइलो, देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो। गाउँ रमाइलो, देशै रमाइलो, तिहार आउँदा मनमा पिर भए नि यसै रमाइलो। तिहार आउँदा मनमा पिर भए नि यसै रमाइलो।
जयन्ती काली कपाली भद्रकाली महादेवी महालक्ष्मी महासरस्वती भगवती माताको हजुरआमाको 88 वर्षकी हजुरआमाको आशीर्वादले मम्मीलाई सुख शान्ति होस्।
विजयादशमीको टिको लगाइकन उत्तर उत्तर
सुख शान्ति होस् मम्मीलाई।
ल भगवान्ले रक्षा, रोग नलाओस्, रोग नलाओस् परमेश्वरी भगवान्ले रक्षा गरे।
रोग भन्ने कुरा प्याटर्न लाओस्, अरू सबै कुरा छ,
दुर्गा माताले जयन्ती भद्रकाली कपालिनी दुर्गा
अरू दिनुभएको छ भगवान्ले। उताबाट खिच्न बाबु मुख खोइ आमाको त के को
बाटो बिर्सिन्छ अलि बिर्सिने बानी चाहिँ नबढोस्।
सद्बुद्धि सद्बुद्धि देऊ। बस
न ए म त आमालाई त दिइसकेको नि त, यसलाई त किन दिनु पर्छ?
ल मेरो पालो आइहाल्छ है। लाइनमा हो त
जयन्ती काली भद्रकाली कपालिनी दुर्गा 33 कोटी माया
नवदुर्गा भगवान्को टिका लगाइकन विजय कल्याण होस्।
र भगवती माईले चाहिँ के अरे रोगव्याधि हरण गर्दै आँटेको काम सफल बनाइदिउन्।
आमालाई लाउनु
हाई हाई छौ, अब सबैको हाई हाई छौ, हाई हाई हुँदै गए। बा आमाको चाहिँ सेवा राम्ररी गरे।
सबभन्दा जेठो छोरो, जेठो छोरो भगवान्ले रक्षा गरिदेऊ।
जेठो छोरो हामीले देश के जसरी माने त्यसरी चाहिँ के अरे मान्ने भएस्। सानातिना कुराहरूलाई चाहिँ के अरे माइन्ड नगरेस्। हामीले पनि माइन्ड गर्ने छैन, माइन्ड नगरेस्।
ठुलो मान्छे बने, ठुलो
भिडियो गर है सन्धे, भिडियो गर कता खै।
ठुलो मनस्थिति चाहिँ के अरे ठुलो राखेस्, भगवतीले रक्षा गर्दछ।
मान्छे ठुलो छ, मान्छे ठुलो बनेछ, अझै ठुलो बन्योस्, भगवान्ले बुद्धि ठुलो बनाइदिउन्। इज्जत र मान पाइरहेछ, भइरहेछ, अझै माथि माथि जाओस्।
झिझा मसिना कुरा आयो भनेदेखि ठुलो कुरा समस्या आए पनि झिझा मसिना मानेर त्यसलाई समाधान गर्ने बाटो देखाइदियो भगवती माई।
धन सम्पत्ति दौलत होस् परमेश्वर, दौलत दौलत परमात्मा दुग्गड बनाइदिउन् भगवान् दुर्गा माताले।
हाई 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 छस्, हाई हाई भनेर सबैलाई सन्देश दिएस् राम्रोसँग
यहाँ निकाल्छ भगवान्ले दुग्गड बनाइदिउन्, दुग्गड।
जयन्ती काली कपाली भद्रकाली महादेवी महालक्ष्मी महासरस्वती नवदुर्गा भगवती माता आँटेर गरेको छ, हिम्मत अझ बढोस्।
भगवती माताले रक्षा। मेरो बाबुले बल्ल खुट्टा टेक्दैछ, त्यो खुट्टो एकदम दह्रो भयो। भगवान्ले रक्षा गरिदिए, लक्ष्मीभित्र पसाएको पसाइकै छ।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी जय दुर्गा नव
लक्ष्मी माता चाहिने भइदिएर सुख शान्ति होस्, रोग नलाओस्,
अहिले फलाम
कामना पुरा हुँदैछ।
हाई हाई जस्तो मनको छ त्यसरी बनाइदेऊ भगवती माई।
पहिलो हिम्मत र आँटो पुऱ्याइसके। अब
पोखरामा 2 वर्षभित्र 3 तला घर।
मान्छेहरू त डन जस्तो छ, धनको डन होस् अब, धनको डन।
भइहाल्छ, बनाउँछन् भगवतीले।
रक्षा गरिदेऊ, सुख शान्ति हो, रिस हराओस्, मनमा पाप हराओस्।
पोखरामा चाहिँ ढुङ्गा टाँसेको चार तले घर, ढुङ्गा टाँसेको चार तले घर परमेश्वरी एकदम परमेश्वरी
हेरी परमेश्वर भगवान, हेरी परमेश्वर नवदुर्गा भगवती माता, मैले एउटा कामना गरेर यसलाई बिहा गराएर मैले भित्र आएको जसरी पनि आफ्नो आफ्नो गरेर खाने भइदियो।
बनाइदेऊ हे परमेश्वरी।
हेरी परमेश्वर भगवान नवदुर्गा भगवती माताले त्यो आशीर्वाद आशिष दिउन्।
बाटो लगाइदिन्छ नि भगवती माताले बाटो।
काम गर्दैनौ कि राम्रो हुँदैन कि भनेर गाली गरेको छु, मेरो मन सफा छ। भगवती माताले तिमीहरूको सबै कामना पुरा गरिदिउन्। मसित कुनै वैरभाव तिमीहरूलाई चाहिँ नआओस्।
शान्ति शान्ति समृद्धि होस् परमेश्वर।
भगवती माताले तिमीहरूको चाहिँ मनोकामना पुरा गरिदिनु, मेरो खुसी हुनु हो।
सबैको माया गर्ने बानी छ, सबैलाई दया गर्छौ, तिमीलाई पनि भगवान्ले दया गर्नु।
नवदुर्गा भगवती माताले भगवान जे आँटेको छ त्यो सबै पुरा होस्, मेरो आशीर्वाद लाग्छ।
ल भगवान्ले दया गर्नु तिमीलाई।
हेरी परमेश्वर भगवान नवदुर्गा भगवती माता तिम्रो
जयन्ती भद्रकाली कपाली
जयन्ती काली कपाली भद्रकाली महादेवी महालक्ष्मी महासरस्वती नवदुर्गा भगवती माता, हे 33 कोटी देवी देवता, हे कुल पितृ पशुपतिनाथ नवदुर्गा भगवती माताको टीकाले
हे परमात्मा परमेश्वरी तिम्रो प्रसाद लगाइकन सुख शान्ति होस्, समृद्धि होस् परमेश्वर। विजयदशमीको टिको लगाइकन पाइला पाइलामा विजय होस् परमेश्वरी।
हेरी परमेश्वर भगवान हाम्रो काफ्ले खानदानको पहिलो अधिकृत हो।
महासचिव
यसलाई चाहिँ मुख्य सचिव मुख्य सचिवसम्म पुऱ्याइदिएर अब टुकप्रसाद काफ्ले को हो भन्दा विष्णुप्रसाद काफ्लेको नाति हो भनेर, हजुरबाको पूर्णकाली काफ्लेको नाति हो, फलानाको भाइ हो, फलानाको छोरा हो भनेर एउटा तिमीले पदमा पुर्याइदेऊ, तिम्रो सुख शान्ति होस्।
मुख्य सचिवसम्म भगवान्ले रक्षा गर्दै परमेश्वर, रोग नलाओस्, केही जागिरमा घुनपुत्लो नलाओस् हे पनि परमेश्वरी भगवान तपाईँको हाई
घुन पुत्लो नलाइकन अहिले सफल सभ्य शिष्ट अफिसर भएर आफ्नो कार्य उमा पुरा गर्ने उदिउन्, रोग नलाओस्।
ताके ताकेको
बाबु छोरा नानी एकदम राम्रा हुन्, भाइको चाहिँ एकदम चाहिँ मनोकामना पुरा गरिदिउन् नवदुर्गा भगवती माताले।
सदा सदा रोग कालिका माताले, हे कालिका माता हे बिन्ती छ तिमीलाई रक्षा गर्दै परमेश्वर।
हेर भगवान दारेबष्ट बाबा हेरी परमेश्वर भगवान, कुल पितृ परमेश्वर भगवान, हे शिव भगवान, तिमीलाई कोटी कोटी प्रणाम छ परमेश्वर भगवान।
ज्योति जमाएर
जयन्ती काली कपाली भद्रकाली महादेवी महालक्ष्मी महासरस्वती भगवती माता नवदुर्गा भगवती माताले हाम्रो भाइको
हाने बाबु फोटो हामी भिडियो नबना के बरु।
विक्रम सरलाई देख्न मात्रै पाएँ भन्ने हो श्री परमेश्वर भगवान।
डन होस् एउटा
ड्युटी म्यानेजर होइन कि त्यहाँको चिफ हो श्री परमेश्वर, एडभाइजर चिफ चेयरम्यान श्री परमेश्वर भगवान।
नेपालको के भन्छ, नेपालको के भन्छ नेपालमा केही कार्यकालमा आएर
यहीँ अधिकृत भइदियो भनेको हो, त्यहीँ
नेपालको सबभन्दा ठुलो घर बनाए
हेरी परमेश्वर, त्यहीँको अधिकृत हामीलाई
यहीँको अधिकृत
यहाँको अधिकृत बनाऊ नेपालमा आएर हाँकोस्।
यहाँको भइदियोस् भन्ने थियो, त्यहीँको अधिकृत भइदियोस् भाइ। हेरी परमेश्वर भगवान।
नेपालमा चाहिँ के एउटा दरबार घर सबै काठमाडौँमा सबभन्दा ठुलो घर बनाउँछ।
मन फराकिलो छ, सहनशील, मन फराकिलो छ, सहनशील छ, शालीन छ परमेश्वर भगवान।
भगवान्ले रक्षा गरे रोग नलाओस्, केही नलाओस् हे परमेश्वर,
पुर्याइदियो हेरी परमेश्वर नवदुर्गा हेरी परमेश्वर भगवती माता।
यिनीहरूले त यार बोलीले मलाई ढोलै नदिने भए डाकै डाको माथि माथि
के आँटेको छ
हामीले 90 वर्षकी हजुरआमाको टिको लाउनु उहाँलाई आइपुगेको छ।
सदा सदा
जयन्ती काली कपाली भद्रकाली महादेवी
मङ्गलम मङ्गलम भगवान् विष्णु।
अब यसरी हाइजेक गरेपछि हामीले कहाँबाट
महालक्ष्मी महासरस्वती महालक्ष्मी टिका लगाइकन विनिताको ढाड नदुखोस्, अरू सबै ठिक छ, यति ढाडको अपरेसन
कपाल फुलिसक्यो। परमेश्वरी रक्षा
रोग सन्चोस् भन्नु आमै।
गर्न नपरोस्, यत्तिकै निको भएर जाओस्।
नपरोस्।
चिरायु होस्, सुख शान्ति आनन्द
यत्तिकै हुन्छ, यत्तिकै पैसा शङ्करले कमाउँछ, राम्रोसित त्यसलाई चाहिँ सम्हालेस्।
छोरो पनि पाइदिएकी छन्, छोरी पाइदिएकी छन्, घर धानिदिएकी छन्, भाइले कमाउँछ, तिम्रो ढाड नदुखे हुन्छ, तिमीलाई खुसी, मनमा खुसी आओस्।
अब छोराछोरीलाई राम्रोसँग पढाएस्, अब रोग भन्ने नलाओस्। शङ्करले बिटाका बिटा ल्याएर छोड्दाखेरि चाहिँ
हे भगवान
केही
तन्काएर राखेर सल्लाह
रक्षा गर्दै रोग नलाग्ने परमेश्वरी
पिर पऱ्यो आत्तियो भने मलाई फोन गर, पिरै नगर, कति पनि दिमाग नडुलाउ,
तिमी गर।
दौलत कमाए हे परमेश्वर,
आनन्दले खुसीसँग बस।
ढुक्की बस, केही पनि सोच्नु पर्ने कुरा
भाइ विदेश भए पनि सबै हामी यहीँ छौँ, तिमी चाहिँ खुसीले बस्ने हो,
मायाले अब पालिन्छ के रे ताउ यहाँ
ए तैँले होइन,
तिमी खुसीले बस्ने हो, सुख शान्ति लिने हो।
तैँले सानीले
ल तिमीलाई चिरायु दीर्घायु सबै मिल्छ, मिलोस्।
त्यो हजुरको मोबाइल हान त्यहाँ फोटो खिचेर ए खै खै मैले नि ल
ए
हात त पुर्याउनु पर्यो नि।
अहिले नि एकजना
हो पछि पनि ल्याइदियो
आयो आयो
यसो गरौँ, अब हजुरआमाले बुवाले लाउनुहुन्छ अनि हामी पछि बसौँ, उहाँहरू सट्ट साइडमा निस्किदिनु नि, हामी लाउने है।
होइन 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 नि टिकी जे पऱ्यो त्यही, जहाँ पऱ्यो त्यहाँ
बुवा सुन्नुभयो?
सधैँ मायाले मात्र बोल्न पाइयोस्, त्यति भए जिन्दगीमा गरिहालिन्छ।
हजुर ए शान्ति समृद्धि है। नमस्कार
ल ल बस,
भयो भन्नुहुन्छ।
ल ल भयो यहाँ
अब आयो छोरो चाहिएको मान्छे खै कताको?
यता बुवाहरूलाई क्या पहिला बुवाहरूलाई
आयो।
ठाडो मुन्टार बाबु,
काली भद्रकाली कपालिनी रुद्रक्षमा स्वासोदा नमस्तुते नवदुर्गा
होइन लगाइदिनु, होइन लगाइदिने हो,
अलि ठाडो मुन्टो हट,
विजय दशमी स्वास्थ्य
ठाडो गर्छ अब।
ठुलो ठुलो एकदम ठुलो ठुलो बने, एकदम ठुलो मनोकामना पुऱ्याउनु परमेश्वर, मनोकामना मनोकामना
कमाए छोराले राम्रो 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 गर्दै गएको छ, हाई हाई भएको छ। दुर्गा दाइनाले रक्षा गरिदेऊ। अब अर्को पालि अब
ए हजुरआमालाई
जयन्ती काली कपाली भद्रकाली महादेवी महालक्ष्मी नवदुर्गा भगवती माताको टीका
नाति पाउने यस्तो पालो छ।
भगवान्ले रक्षा गर।
लगाइदिएर पहिलो
दुर्गा माताले,
त्यहाँ व्रत तिनचोटि
आशीर्वाद छोरो,
दुर्गा माताले
त्यो लाएको मान्छे निक्लिहाल्ने के अब।
अब सबै सात भाइका नाति भए, छोरो बाँकी छ।
तिनचोटि नटुल्दा हुन्छ।
एउटा नाति चाहियो,
उही 88
अत्याइसक्यो बसेर त
जागिर गर्दा
वर्षकी हजुरआमाको
पाइएन, अब
नाति नाति
आशीर्वाद
ल्याएको मान्छेहरू
पाए भन्नु, नाति
पहिलो छोरो, धन सम्पत्ति अनि
नआए
नाति पाए भन न।
तिनचोटि हात पुऱ्याउने तर आउने भयो, छोडो अरूलाई पनि पालो ल्याऊ।
सुख शान्ति समृद्धि।
फेरि जागिर अर्को थाहै जागिर।
पहिला नाति अनि जागिर अनि धन सम्पत्ति अनि सुस्वास्थ्य दीर्घायु।
खोइ त्यो लाएको मान्छे यसो हट्नु पर्यो के।
सिकिर सिकिर रुगा लाग्छ, त्यो नलाग।
अर्को वर्ष नाति
अब त आउनु छोडेर कहाँ पाइन्छ खोइ।
एन्जिला छोरी, एन्जिला छोरी, मेरो त्यहाँ ब्याग छ हेर त, त्यहाँ मुनि छ कि नै?
ज्ञानी गुणी
मलाई छोरो भन्दै आयो
ल्याउ त छोरी।
त्यही भएर छोरो होला भनेको मैले, मागेर पाइने मलाई छोरो भन्दै आयो होइन।
मिलेर नाति सबैलाई चाहियो रहेछ, जागिर पनि चाहियो। आकाशमा टन्न
सब पुऱ्याइदेऊ भगवान्ले,
अनिललाई छन् भनेको थियो,
पुर्याइदेऊ।
सब पुऱ्याइदेऊ परमेश्वर।
नाति सबैलाई चाहिएछ, अब हामीलाई एउटै नाति चाहिएछ,
केशवलाई छन् भन्थ्यो पहिला तिनजना ढुक्क थियो।
खै एउटै नाति
त्यो सबैलाई
सबैभन्दा कान्छी
भगवान रक्षा गरिदेऊ।
फोटो
कुन्त्रुके कान्छी कुन्त्रु गर्छ
अब सबैको नाति अब पाउनु पर्यो।
नाति चाहियो
सुख शान्ति मिलोस्।
अर्को वर्ष नाति होस्।
अनि कुत्रु कुत्रु बसेर
छोरो चाहिँ अब उसलाई मात्रै तिनचोटि निधन हात पुर्याउनु पर्यो त। तिमीले पाइदिए छोरो हुने हो,
कुत्रु कुत्रु बसेर हुन्छ, कुनै काम नगरे ज्ञानी भौ, ज्ञानी
तिमीले छोरो पाइदिए एउटा
हामी पाइयो त हामी हजुरआमाहरूले लगाइदिने हो क्या
एउटा नाति पाएर कुत्रु
दिपकलाई पाइयो भनेर कहाँबाट उसले पाउने हो र तिमीले पाउने।
यिनलाई त, नातिलाई त खोइ हो त्यो नपर टिका लाउन।
हाम्रो कम्सिला बहिनी हुन्।
यो अक्षता सकियो,
एउटा नाति कुद्रुक्क हात हालिदिए है।
अहिले त्यो एमबिए
ए यही फेरि भनेपछि भयो, अब हात छोडिदियो त अर्को पालो ल्याऊ।
हजुरआमाले पढेको छ त्यसरी नै मेरो नाति संसारको सबैभन्दा ठुलो भन्नुहोस् भन्नु ल भन्नु भन्नु भनेर लगाइदिनु
अहिले चाहिँ डाक्टरका अरू सबै भए तर वास्तविक डाक्टर
वास्तविक हो,
यस्तो अहिले अब फेरि छोरीहरूलाई चाहिँ दुइटैले दिने कुरा भयो, 50-50 दिने बरु सबैले दिने, 100-100 दिने ठाउँमा 50 बाँड्ने हजुरआमाका त्यहाँ अनुसार छोरीहरूलाई धेरै देखिन्छ नि त, एउटाले 100 दिने भन्दा दुइटाले बरु 50-50
यसमा चाहिँ भुवन बढाइले अहिलेको हात हाम्रो हुन पनि हुन्छ यो तर चाहिँ यसले हामीले हुन्छ भनेर
एउटा खिच्दा त फोटो,
छोरीहरूलाई सबैले दिने भन्ने।
भगवान्ले रक्षा गरे, हे भगवान्ले रक्षा गरे,
फोटो खिचाऊ, फोटो खिचाऊ।
छोरीले खिचिदिन्छ
हे परमेश्वर
ल है राम्रो खिच है।
भगवान्ले रक्षा गरे, परमेश्वर भगवान्ले छोरामा सबै बाधाहरू खुलुन्। हे परमेश्वर, हे भगवती, हामीले सोचेको हाम्रो परिवारमा एउटा डाक्टरको लाइनमा हाम्रो बाबु छ,
ओपा क्या पेन्टिङ जस्तो चक्केर बसेको छोरी फोटो खिच है।
हे परमेश्वर, हे
ओए दिपक लाइन कोही नछुट है, टिका लाउनु सबैले लाग्यो, सबै कसैलाई
दिने होइन,
नातिलाई नै
पालो पालो होइन, बुवाले लगाएपछि हामी लगाइदिने हो, छुट्ने कोही नै होइन क्या, कसैलाई नि।
उसैले दिएको शान्ति होस्, समृद्धि होस्, रोग कहिले नलाओस् मेरो छोरालाई।
नमस्ते गर हजुरआमालाई ढोक गर।
भगवान् जस्तै छन्।
पल्लो घर तल्लो घर सेलरोटी बसाउने, मनमा अर्कै खुसी छाउने, मुख यसै रसाउने, देशै रमाइलो। पल्लो घर तल्लो घर सेलरोटी बसाउने, मनमा अर्कै खुसी छाउने, मुख यसै रसाउने, गाउँै रमाइलो।
ह्याप्पी दसैँ चिज।
रमाइलोमा बनाउँ न एउटा जे यसै रमाइलो हेरी यसैमा।
ल हजुरआमा सबैलाई एकचोटि आशीर्वाद दिनु त।
नातिकै आउँछन् भाइलाई।
सबैलाई भन्नु, छोरा नाति बुहारी सबैलाई।
हो ठिक हो, ठिक हो।
ल अब बुवाले, ल बुवाको पनि जाओस् ल।
छोराछोरीको आजको दसैँ एकदम सफल भएको छ दुर्गा भगवती माताको
हाम्री आमा अहिले 87 वर्षकी हुनुभयो।
छोटो मिठो।
उहाँको अगाडि हामी उहाँका छोरा नाति, छोरा बुहारी, नाति नातिना, पनातिनी सहित हामी 40 जना छौँ।
खोइ नाति यिनीहरू खै छोरी
उहाँको 40 जनाको रोबरमा, आमाको रोबरमा हामी 40 जनाले विजय दशमीको टिका लगाइकन आशीर्वाद लिएका छौँ। त्यसको उत्तर उत्तर प्रगति हुनेछ र चिरायुको कामना गर्दछौँ।
ल बुवा,
यो अहिलेको 2078 सालको चाहिँ विजय दशमीलाई मेरो आमाले चाहिँ के अरे मैले मेरा छोरा नाति पनाति सबैलाई, नातिनीहरूलाई सबैलाई टिका लगाउन पाउँदिनँ कि भनेर धेरै चाहिँ उहाँले गुनासो गर्नुभएको थियो। अनि हामीले के भनेका थियौँ भने तपाईँलाई केही हुँदैन, तपाईँ चाहिँ ढुक्क हुनुहोस्, यो दसैँ होइन अझ 3टा दसैँ चाहिँ तपाईँले मनाउन सक्नुहुनेछ भनेर चाहिँ उहाँलाई हामीले एउटा उग्रता दिएर उहाँलाई चाहिँ राखेका छौँ। सायद अझै 3टा दसैँ आमाले मनाउनुहुन्छ भन्ने हाम्रो आशा छ।
ल ड्याडी,
हाम्रा पिता स्वर्गीय विष्णुप्रसाद काफ्लेका सम्पूर्ण परिवार कली काफ्ले यथावती हुनुहुन्छ आमा अहिले पनि। उहाँको काखमा हामी यति 35 जनाको परिवार अहिलेसम्म काखमै छौँ। आमा हाम्रै काखमा हुनुहुन्छ। अनि उहाँलाई भनेर अहिले काठमाडौँदेखि, पोखरादेखि, नारायणघाटदेखि सबै आफ्ना परिवारहरू सबै समेटेर म टिका लाउँछु, सबै आइदेऊ भनेर आमाले भनिरहनु भएको हुनाले पनि र एउटा विजयदशमीको ठुला मान्यजनको टिका ग्रहण गर्नुपर्ने अवसर भएको हुँदा अनि आमालाई पनि भेटघाट हुने, आमाको हातको आशीर्वाद, मुखको आशीर्वाद, हातको टिका ग्रहण गर्न पाउने अवसर पाएको हुँदा अनि सबै ठाउँ ठाउँबाट दुःख कष्ट कति आर्थिक को बावजुद पनि कत्रा कत्रा चाहिने छोरा नातिहरू कत्रो कत्रो चाहिने उद्योग धन्दामा लागेका छोराहरू, कोही ग्रान्डी हस्पिटलका डाक्टर, कोही नारायणघाटमा चाहिँ ठुलो ठुलो चाहिँ उद्योगपति, पोखरामा उद्योगपति, काठमाडौँमा चाहिँ विदेशदेखिबाट नाति नातिनाहरू पनि सबै आएर हजुरआमाको हातबाट टिका ग्रहण गर्नुभयो सबै परिवारले।
आशीर्वाद लिएकोबाट
आमाको आशीर्वादबाट यही आशीर्वाद सबैलाई लागोस् भन्दै अहिलेको विजयदशमीमा रमाइलोको साथ बिताइयो।
हाम्रो परिवारको मेजोरिटी नटुटोस् नफुटोस्, बुवाकोमा थपेँ मैले। ल यही हो, ल।
ल ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
अब खाने खुसी हुनुपर्छ।
ल।